अब त्यो योनिमा हुने त्यो लाइनिङ्सहरू चाहिँ सबै पातलो भएर जान्छ, जसले गर्दा योनिमा सुक्खापन हुने हैन, अनि यो त्यही छिटो छिटो पिसाब फेर्न जानुपर्ने, हाच्छिउँ गर्दा खोक्दा पिसाबहरू चुइने, आङ खस्ने समस्याहरू चाहिँ बिस्तारै सुरु हुन्छ। अब महिनावारी सुक्ने समस्या हैन, मेनोपज, जसलाई चाहिँ हामी नेपालीमा रजोनिवृत्ति भन्छौँ, त्यो उमेर भनेको चाहिँ हामी 45 देखि 55 वर्षको उमेर। र नेपालमा गरेको एउटा स्टडीले चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एभरेजमा 48 वर्षमा चाहिँ सुक्ने देखिएको छ, जुन अहिले फेरि बढेको छ, त्यो उमेर बढेर 50-51 हैन त्यति भएको छ। जुन त्यो हर्मोनहरू बन्ने त्यो ग्रन्थीहरू सबै पुरा मच्योर परिपक्व नभएर जब त्यो गडबड हुन्छ भने सेम त्यही त अब त्यो काम गर्दै गर्दै गएर जब सुक्ने बेलामा चाहिँ त्यो सबै अब त्यो हामी चाहिँ अब थकित अवस्था जस्तो भनौँ न, त्यो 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 भएर चाहिँ त्यो बेला हर्मोनहरूको कमी भएर चाहिँ यो गडबडीहरू सुरु हुने हो। अहिले महिनावारी 2-3 महिना रोक्यो भन्दैमा अब उसको ठ्याप्पै रोक्ने भन्ने हुँदैन, बिस्तारै अब 2 महिनामा हुन्छ, फेरि अर्को 6-7 महिना नर्मल हुन्छ, फेरि अर्को 6-7 महिना बन्द होला, त्यसरी गडबड हुँदा हुँदै अनि बिस्तारै महिनावारी बन्द हुने हो। एकदम गर्मी हुने हैन, सबैलाई जाडो भइरहेको जस्तो हुन्छ, उहाँलाई चाहिँ एकैछिनमा गर्मी हुन्छ, अनि गर्मी हुन्छ, फेरि गर्मी भयो भनेर लुगा खोल्नुहुन्छ, फेरि एकछिनमा चिसो चिरचिर पसिना आउन थाल्छ हैन। हामी यसलाई चाहिँ हट फ्लस भन्छौँ हैन। यो गालाहरू तातिने, यहाँ माथि तातिने, छातीहरू पोल्ने, त्यसरी एकैछिनमा अब नर्मल भइरहेको मान्छे एकैछिनमा गर्मी भएर उहाँ चाहिँ हावा भएको ठाउँमा खोज्न जानुहुन्छ। डे टु डे लाइफ नै लिड गर्नै गाह्रो हुन्छ एकदमै। अब यसरी पसिना आउने, पसिना आएर यो भएपछि मान्छेसँग डिल गर्न, बोल्न नै कन्फिडेन्स घट्ने, कोही कोही त अब काममै जान छोड्ने हैन, घरमा अब परिवारको सदस्यहरूसँग नबोल्ने, एक्लै बस्न थाल्ने, अनि एकदम पारिवारिक समस्याहरू आउँछ यसमा। अब 40-45 पछि चाहिँ एउटा हेल्दी लाइफस्टाइल चाहिँ मेन्टेन गर्नै पर्छ हैन। त्यसमा चाहिँ एउटा त तपाईँको नियमित व्यायाम हैन, रेगुलर वर्कआउटहरू नै भयो भने, अर्को भनेको तपाईँको यो स्वस्थ खानेकुराहरू हैन, यही अब धेरै बाहिरको खानेकुरा, फ्राई भुटेको खानेकुराहरू कम खाने हैन, खानामा पनि सलाद, प्रोटिनको मात्रा अलि बढी खाने हैन। अनि महिलाहरूमा यो एजमा चाहिँ सबैभन्दा स्पेसली चाहिँ यही अब भटमा सोया प्रडक्टहरू र डेरी प्रडक्टहरू चाहिँ अलि हामी बढी खान सल्लाह दिन्छौँ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी महिलामा आउने समस्या र विशेष गरी महिनावारी सुक्ने समयमा देखिने समस्याहरूका विषयमा छलफल गर्नेछौँ। आज यस विषयमा छलफल गर्नका लागि यसै विषयका विषय विज्ञ डाक्टर, वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर रिमा महर्जन आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते।
डाक्टर साहब, मैले थोरै पृष्ठभूमि अलिकति उठाउने जमर्को त गऱ्यौँ। आज हामी विशेष गरी महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूले भोगिरहेको समस्याका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। अब यो विषयमा छलफल गर्दा सबैभन्दा पहिला त आमा दिदीबहिनीहरूले भोगिरहेको समस्या अथवा उनीहरूको शारीरिक बनोटबाट नै आज हामी अलिकति छलफल गरौँ। उनीहरूको शारीरिक बनोट कस्तो हुन्छ र आउन सक्ने समस्याहरू चाहिँ के कस्ता हुन्छन् डाक्टर साहब?
अब हामी यसरी कुरा गर्दा चाहिँ हामी डिफ्रेन्ट ग्रुपमा डिभाइड गर्छौँ हैन। अब सबैमा एउटै समस्या नभए पनि जस्तै अब किशोर अवस्था भनेको 10 देखि 19 वर्षको उमेरमा नानीहरूलाई चाहिँ एउटा टाइपको समस्या आउन सक्छ, जसमा सबैभन्दा कमन भनेको चाहिँ यो महिनावारी गडबडी सम्बन्धी समस्या हैन। महिनावारी गडबडी, महिनावारीमा पेट दुख्ने समस्याहरू आउन सक्छ भने त्यसपछि रिप्रोडक्टिभ एज हैन, प्रजनन जुन उमेर भन्छौँ त्यो भनेको हाम्रो 15 देखि 49 वर्षको उमेर, त्यो उमेरमा चाहिँ फेरि त्यस्तै टाइपको अरू समस्याहरू जस्तै यो महिनावारी गडबडी त भइहाल्यो, त्यसमाथि अब त्यो बच्चा नबस्ने समस्याहरू त्यो भयो भने त्यसपछि महिनावारी सुक्ने टाइम हामी मेनोपजल एज भन्छौँ, जुन युजली 45 देखि 55 वर्षको उमेरमा, त्यो उमेरमा एउटै टाइपको यो मेनोपजसँग महिनावारी सुक्ने टाइमसँग रिलेटेड समस्याहरू आउँछ जुन हामी अहिले भन्छौँ। र सबैमा अरू कमन आउन सक्ने समस्या भनेको जस्तै ट्युमर हैन, यो ट्युमरहरू, पाठेघरको ट्युमर, डिम्बाशयको ट्युमर, त्यस समस्याहरू चाहिँ फेरि सबै यो सबै तिनटै उमेरहरू र अथवा महिनावारी सुकिसकेपछिको उमेरमा पनि आउन सक्ने समस्यामा पर्यो।
हजुर, अब यसरी बुझ्न सकियो, किनभने सामान्य यहाँले जस्तो महिनावारी प्रारम्भ हुँदा सामान्य पेट दुख्ने होइन, त्यो समस्यादेखि लिएर अब बच्चा नबस्ने समस्याहरू पनि महिलाहरूमा आउन सक्ने समस्या भयो। र अर्को महिनावारी सुक्ने समयमा आज हामी विशेष गरी त्यही विषयमा फोकस हुनेछौँ। महिनावारी सुक्ने समयमा हुने र त्योभन्दा पछाडि पनि किनभने ट्युमरहरू पलाउन सक्ने, त्यो क्यान्सरमा परिणत हुन सक्ने होइन, यस्ता समस्याहरू हुने भए कुरा आयो। अब आज हामीले विशेष गरी आमा दिदीबहिनीहरूले भोगिरहनु भएको समस्या यो महिनावारी सुक्ने अवस्थाका बारेमा चाहिँ हामी कुराकानी गर्न खोजिरहेका छौँ। सामान्यतया यो महिला दिदीबहिनीहरू अब यो महिनावारी सुक्ने अवस्थातिर पुग्दा होइन, अब उहाँहरूमा चाहिँ आउने समस्याभन्दा अगाडि चाहिँ यो महिनावारी भनेको के हो होइन, किन कसरी महिनावारी हुन्छ, जस्तो हामी रजस्वला रजस्वला भन्छौँ, यो भनेको चाहिँ के हो डाक्टर साहब?
महिनावारी भनेको चाहिँ कुनै पनि एउटा होइन फिमेलमा जुन त्यो महिनावारी सुरु भनेको अब उहाँको चाहिँ प्रजनन शक्ति चाहिँ त्यो क्यापासिटी चाहिँ सुरु हुनु हो। त्यो युजली सुरु हुनु भनेको हाम्रो 10 देखि 15 वर्ष, एभरेजमा हामी 12.5 वर्ष, विभिन्न स्टडीले चाहिँ 12.5 वर्ष भनिएको छ। सो त्यसमा जुन त्यो हर्मोनल कारणहरूले गर्दा जब त्यो पाठेघरबाट जब ब्लिडिङ होइन सुरु हुन्छ, रक्तस्राव, त्यसलाई चाहिँ हामी महिनावारी भन्छौँ। जुन चाहिँ अब महिनावारी भनेको कारण चाहिँ त्यो प्रत्येक महिना महिनामा हुनु पर्यो। सो त्यही गर्दा चाहिँ हामीले त्यसलाई महिनावारी भन्छौँ।
हजुर, रजस्वला हुने एउटा प्रक्रिया हो र अब उनी सन्तान उत्पादनका लागि योग्य भइन् ती महिला भन्ने कुरा यसले सङ्केत गर्ने कुरा आयो। अब महिनावारी प्रारम्भ हुँदाको अवस्था त यो भयो। अब महिनावारी सुक्ने रजस्वला बन्द हुने समयमा चाहिँ अब के कस्ता समस्याहरू देखिने गर्छन्, आमा दिदीबहिनीहरूले के कस्ता समस्याहरू भोग्नुहुन्छ, त्यो समस्याबारे पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
हजुर, अब महिनावारी सुक्ने समस्या होइन, मेनोपज, जसलाई चाहिँ हामी नेपालीमा रजोनिवृत्ति भन्छौँ, त्यो उमेर भनेको चाहिँ हामी 45 देखि 55 वर्षको उमेर। र नेपालमा गरेको एउटा स्टडीले चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एभरेजमा 48 वर्षमा चाहिँ सुक्ने देखिएको छ, जुन अहिले फेरि बढेको छ, त्यो उमेर बढेर 50-51 होइन त्यति भएको छ। अब त्यो उमेरमा जसरी रजस्वला महिनावारी जब सुरु हुन्छ हर्मोनको कारणले होइन, र त्यो बेला जुन गडबडी हुन्छ त्यो भनेको चाहिँ त्यो जुन त्यो हर्मोनहरू बन्ने त्यो ग्रन्थीहरू सबै पुरा मच्योर परिपक्व नभएर जब त्यो गडबड हुन्छ भने सेम त्यही त अब त्यो काम गर्दै गर्दै गएर जब सुक्ने बेलामा चाहिँ त्यो सबै अब त्यो हामी चाहिँ अब थकित अवस्था जस्तो भनौँ न, त्यो भएर चाहिँ त्यो बेला हर्मोनहरूको कमी भएर चाहिँ यो गडबडीहरू सुरु हुने हो।
हजुर।
सो त्यसै कारण त्यही अनि बिस्तारै यो जुन यो डिम्बाशयबाट होइन हामी ओभरी भन्छौँ, त्यहाँबाट प्रड्युस हुने बन्ने त्यो हर्मोन हुन्छ एउटा इस्ट्रोजन भन्ने, त्यो हर्मोन चाहिँ बिस्तारै कम हुँदै जान्छ र त्यो जब त्यो हर्मोन बन्न बन्द हुन्छ अनि चाहिँ यो मेनोपज हुन्छ।
हजुर। अब यो हुने बेलामा चाहिँ मान्छेहरूले कस्ता कस्ता लक्षणहरू देखाउने गर्छन् त?
अब लक्षणहरू पनि फेरि हामी सबै लक्षण एकैचोटि आउँछ, सबै लक्षण सबैलाई आउनुपर्छ भन्ने पनि छैन है। सब अब लक्षणहरू चाहिँ बिस्तारै जस्तै यो फेरि महिनावारी अब जुन तपाईँले अब पहिला त सबैभन्दा पहिला त यो भनौँ मेनोपज, अब कतिले के भन्नुहुन्छ मेरो महिनावारी सुक्यो 3 महिना भयो महिनावारी नभएको भन्नुहुन्छ, त्यो पनि होइन। हामी चाहिँ यो रजोनिवृत्ति मेनोपज चाहिँ तब भन्छौँ जब चाहिँ कुनै महिलाको रेगुलरली भइरहेको महिनावारी चाहिँ 12 महिना 1 वर्षसम्म बन्द भएपछि हामी चाहिँ उहाँलाई लेबल गर्छौँ कि उहाँ चाहिँ मेनोपज हो भनेर। 3 महिना 6 महिना बन्द भएर हामी त्यसलाई मेनोपज भन्न मिल्दैन।
हजुर, यो 3 महिना 6 महिना बन्द हुने कारण चाहिँ किन होला नि?
अब मेनोपज हुनु अगाडि चाहिँ यो समस्याहरू सुरु हुन्छ, महिनावारी बिस्तारै गडबड हुन थाल्छ।
हजुर।
जसको रेगुलर महिनावारी भइरहेको थियो उहाँको चाहिँ महिनावारी गडबडीबाटै सुरु हुन्छ। र अब अहिले महिनावारी 2-3 महिना रोक्यो भन्दैमा अब उसको ठ्याप्पै रोक्ने भन्ने हुँदैन, बिस्तारै अब 2 महिनामा हुन्छ, फेरि अर्को 6-7 महिना नर्मल हुन्छ, फेरि अर्को 6-7 महिना बन्द होला, त्यसरी गडबड हुँदा हुँदै अनि बिस्तारै महिनावारी बन्द हुने हो।
हजुर।
सो हजुर,
भनेपछि जस्तो एउटा समयमा निश्चित समयमा भइरहने महिनावारी त्यसको दिन तलमाथि पनि हुनसक्छ, महिना तलमाथि पनि हुनसक्छ।
हजुर,
अब यो सुक्ने क्रममा अथवा यो बन्द हुने क्रममा गयो है भन्ने सङ्केत, पहिलो सङ्केत चाहिँ यो नियमित रूपमा नहुने कुरा आयो। अब यसका अन्य सङ्केतहरू पनि केही हुन्छन् कि जस्तो कतिपयले के भन्नुहुन्छ भने मलाई त चिटचिट पसिना आउने गर्छ भनेर भन्नुहुन्छ, कतिपयले म एकदम आत्तिए जस्तो हुन्छु भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर
के यस्ता सङ्केतहरू पनि यसको सङ्केत हो?
हजुर हजुर। अब यो सबै सङ्केतहरू अब महिनावारी रोक्नु अगाडि, कसैको त 5 वर्ष अगाडिदेखि पनि सुरु हुन्छ होइन। अब अर्को यो महिनावारी गडबडेपछि अर्को हुने भनेको चाहिँ तपाईँको यही हो, अब एकदम गर्मी हुने होइन, सबैलाई जाडो भइरहेको जस्तो हुन्छ, उहाँलाई चाहिँ एकैछिनमा गर्मी हुन्छ, अनि गर्मी हुन्छ, फेरि गर्मी भयो भनेर लुगा खोल्नुहुन्छ, फेरि एकछिनमा चिसो चिरचिर पसिना आउन थाल्छ होइन। हामी यसलाई चाहिँ हट फ्लस भन्छौँ होइन।
हजुर
यो गालाहरू तातिने, यहाँ माथि तातिने, छातीहरू पोल्ने, त्यसरी एकैछिनमा अब नर्मल भइरहेको मान्छे एकैछिनमा गर्मी भएर उहाँ चाहिँ हावा भएको ठाउँमा खोज्न जानुहुन्छ।
हजुर।
सो त्यो हुन्छ होइन।
भनेपछि अब एउटा गर्मी हुने कुरा भयो, अहिले मैले उल्लेख गरे जस्तै चिच्याबाट चिटचिट पसिना आउने कुरा भयो, यहाँले तालुमा पनि त्यसको असर आउने कुरा गर्नुभयो, अर्को आत्तिए जस्तो, मन डराए जस्तो, होइन?
हजुर हजुर पसिना आउने, हजुर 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 एकदम। अब यो कस्तो हुन्छ भने यो जुन पसिना आउने, यो गर्मी हुने, दिउँसो त हुन्छ हुन्छ, राति पनि हुन्छ यो।
हजुर
अनि राति चाहिँ के हुन्छ तपाईँको, अब सुतिरहेको हुन्छ, अब ओढेको सिरक एकैछिनमा फाल्ने होइन, लगाएको कपडै खोल्नुपर्ने, अनि फेरि एकैछिनमा त्यो कपडा नै चिसो हुने गरी पसिना आउने।
हजुर
त्यो भएपछि उहाँ चाहिँ निन्द्रामा, उहाँको निन्द्रा डिस्टर्ब भयो। सो त्यो निन्द्रा डिस्टर्ब भएपछि के भयो त, भोलिपल्ट चाहिँ उहाँ एकदम थकित हुने, एकदम कन्सन्ट्रेट गर्न नसक्ने, अनि चिडचिडाहटपन के, सबैसँग रिस उठ्ने, सानो सानो कुरामा रिस उठ्ने होइन। त्यो अब त्यो भएपछि अनि त्यही हो, अनि डर लागेको जस्तो, एक्लै बस्न रुचाउने हुन्छ, त्यस्तो समस्याहरू चाहिँ सुरु हुन्छ।
हजुर।
हजुर।
अब यो कुन हदसम्म हुँदा चाहिँ हामी डराउनु परेन, किनभने अब यो मलाई महिनावारी बन्द हुने क्रममा गएछ भनेर हामीले कुन अवस्थासम्म हुँदासम्मलाई यसलाई सामान्य मानेर बस्ने, कुन अवस्थामा पुगियो भने यसमा चाहिँ हामी विशेषज्ञ डाक्टरहरूकोमा जानुपर्ने हुन्छ कि? अब यसमा चाहिँ अहिले भनियो नि चिटचिट पसिना आउने, मन आत्तिए जस्तो भयो भने पनि आफै घरै बस्ने हो कि, अथवा यस्तोमा यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूसँग सम्पर्कमा जाने हो कि, कस्तो अवस्थामा सम्पर्कमा जाने, कस्तो अवस्थामा सम्पर्कमा जानु पर्दैन, यसबारे पनि अलिकति बताइदिनुहोस् न।
अब यो त अब सबैमा हुने नै समस्या भयो, तर कतिलाई चाहिँ भने नि डे टु डे लाइफ नै लिड गर्नै गाह्रो हुन्छ एकदमै। अब यसरी पसिना आउने, पसिना आएर यो भएपछि मान्छेसँग डिल गर्न, बोल्न नै कन्फिडेन्स घट्ने, कोही कोही त अब काममै जान छोड्ने होइन, घरमा अब परिवारको सदस्यहरूसँग नबोल्ने, एक्लै बस्न थाल्ने, अनि एकदम पारिवारिक समस्याहरू आउँछ यसमा होइन। सो यसमा चाहिँ अब हामी चाहिँ त्यही भएर यो जुन अब नियमित चेकअपहरूमा आउँदा, यो एजमा आउँदा चाहिँ बिरामी अब महिला आफै मात्र नभई परिवारलाई पनि इन्भल्भ हुन भन्छौँ, किनभने उहाँ त पीडित हुनुहुन्छ नै, उहाँ सँगसँगै अझ उहाँको परिवार पनि यसमा अझ पीडित हुन्छ।
हजुर।
किनभने अनि यसमा हामीले चाहिँ धेरै अझ के हुन्छ, यो हाम्रोमा आउनु अगाडि उहाँ अलरेडी यो मानसिक रोग सम्बन्धी डक्टरकोमा पुगेर आइसक्नुहुन्छ, किनभने परिवारले त सानो कुरामा रिसाउने, सानो कुरामा रोइदिने, एकदमै चित्त दुख्ने, रुने, एक्लै बस्न रुचाउने, अब भोज भतेरहरू अभोइड जान नखोज्ने, त्यो भनेपछि ल उसलाई त डिप्रेसन भयो भनेर फर्स्टमा चाहिँ उहाँहरू उता गयो त्यस्तो जानुभएको हुन्छ। सो अब हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ यति बुझ्नु पर्यो, यो भनेको चाहिँ मेनोपजको चाहिँ सिम्टम हो। सो त्यस्तो छ भने यो मलाई होइन, यो उमेरमा सबैलाई हुन्छ भन्ने बुझ्नु पर्यो। र अब एकचोटि तर अब कहिलेकाहीँ थाहा छैन अरू कुनै समस्याले पनि हो कि भनेर एकचोटि डक्टरसँग परामर्श चाहिँ को लागि आउनु पर्यो।
हजुर।
हजुर।
समय समयमा, किनभने अब यो यहाँले भन्नुभयो ट्युमरहरू पलाएर क्यान्सरसम्म पनि पुग्ने हुनाले हामी हरेक 2 वर्षमा होइन परीक्षण गरौँ, पाठेघरको मुखको क्यान्सरको गरौँ, स्तनको गरौँ होइन, अब विभिन्न किसिमका क्यान्सरको परीक्षण गर्न पनि डाक्टर साहबहरूबाटमा जानुपर्छ भन्ने छ भनेदेखि यी कुराहरू पनि लिएर गयौँ भने यसको समाधान चाहिँ यहाँहरूबाट पाउन सक्छौँ।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर।
अब जस्तो यस्ता समस्याहरू आउन नदिने केही उपाय हुन्छ डाक्टर साहब,
अब यो हजुर हजुर हजुर
अथवा यसलाई कमी गर्ने होइन, यो आउने समस्याहरूलाई कमी गर्ने केही उपायहरू हुन्छन्,
हजुर डेफिनेटली हुन्छ। अब अघि मैले भने अगाडि नै यो भनेको इस्ट्रोजन भन्ने हर्मोनको कमीले हुने हो। सो त्यो भएर अब यो चाहिँ अब यो पाउने तत्त्वहरू चाहिँ अलिकति सेवन बढी गर्नु पर्यो। सो यो केमा हुन्छ भन्दा चाहिँ भटमासमा, सोया होइन, हामी त्यही भएर यो मेनोपजल, पेरिमेनोपजल भन्छौँ म यो मेनोपजको वरिपरिको उमेरको दिदीहरू आमाहरूलाई चाहिँ भटमास र भटमासबाट बनेको कुराहरू बढी खान, जस्तै यो भटमास अब सकिन्छ भने होइन यो 2 मुठी भटमास दिनको यतिकै खाने होइन, त्यसलाई नत्र त्यसलाई पाउडर बनाएर दालमा जेमा राखेर खानु भए पनि भयो होइन, आजकल खाए पनि भयो।
अथवा साँधेर खाए पनि भयो?
आजकल त सोया मिल्क भनेर पाउँछ होइन, सोया मिल्क पाउँछ, यो टोफू भयो अनि मस्यौराहरू, त्यो चाहिँ त्यसले चाहिँ यो जुन त्यसमा चाहिँ त्यो इस्ट्रोजन जस्तो त्यो हर्मोन पाउने भएको भएर त्यसले चाहिँ धेरै मद्दत पुर्याउँछ यो चिडचिडापन, यो पसिना आउनेहरूको लागि।
हजुर।
तर फेरि अब यो मात्र भएन, यो त एउटा भयो, अरू पनि धेरै समस्याहरू, धेरै सिम्टम्सहरू चाहिँ हुन्छ होइन।
हजुर।
अघि मैले भने एउटा चाहिँ यही पसिना आउने, गर्मी हुने होइन, अब दिनभरि थकान अनि निद्रा नपर्ने हुन्छ भने अब यो समस्याहरू भनेको तपाईँले अब परिवारसँग बस्नुभयो, डिस्कस गर्नुभयो, योगाहरू गर्नुभयो होइन, नियमित व्यायामहरू गर्नुभयो भने यो चाहिँ कम हुन्छ। तर अरू चाहिँ अरू समस्याहरू जुन चाहिँ जसलाई चाहिँ तपाईँले डाक्टरको परामर्श नै लिनुपर्ने हुन्छ होइन, त्यो भनेको जस्तै अब हड्डीहरू खिन सुरु हुन्छ। अब यो इस्ट्रोजन भन्ने हर्मोनले चाहिँ तपाईँको हड्डी खिनबाट, हड्डी चाहिँ सोसिनबाट जोगाउँछ। तर तपाईँले मेनोपज भएपछि हड्डीहरू बिस्तारै सोसिन थाल्छ, घनत्व कम हुन्छ र छिटो फ्र्याक्चर हुने, तपाईँ होइन हामी इजी फ्र्याक्चर भन्छौँ होइन, अलिकति लड्नु भयो भने पनि फ्र्याक्चर हुन सक्ने त्यस्तो समस्याहरू, हात गोडाहरू दुख्ने समस्याहरू आउन सक्छ, जसको लागि चाहिँ तपाईँले यसको लागि चाहिँ औषधि नै सेवन गर्नुपर्ने, सप्लिमेन्ट भनौँ हामी, सेवन गर्नुपर्ने हुन्छ होइन।
हजुर। यसका लागि अब जस्तो कस्तो अवस्थामा हामीले ख्याल गर्ने त? अहिले यहाँले भन्नुभयो कुनै सामान्य पनि हुनसक्छ, आमा दिदीबहिनीहरू नआत्तिनुहोस्, तपाईँहरू यो मेरो चाहिँ महिनावारी सुक्ने समय हो भनेर धैर्य गर्नुहोस् भनेर पनि भन्नुभयो।
हजुर।
अनि अहिले अलिकति जटिलताका कुराहरू पनि आयो, किनभने जस्तो हड्डीमै समस्या आउन सक्ने होइन, हड्डी खिने, हड्डी सुक्ने यस्ता कुराहरू पनि आयो।
हजुर। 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 हजुर।
अब कस्ता लक्षणहरू आफ्ना शरीरमा भयो भने आमा दिदीबहिनीहरू चाहिँ यहाँहरू जस्तो विशेषज्ञ डाक्टरकोमा आउनुपर्ने अवस्था चाहिँ कुन हो डाक्टर साहब?
हजुर। अब यो समस्याहरू होइन, यसलाई समस्या भन्दा पनि अब मेनोपज हुनु युजली 5 वर्ष जति अगाडिदेखि नै हड्डी चाहिँ बिस्तारै अब सोसिन थाल्छ। त्यही भएर हामीले चाहिँ युजली मेनोपजको अब महिनावारी सुक्नलाई नै हामी कुर्दैनौँ होइन, त्यस्तो छ भने हामी अलि अगाडिबाट नै सप्लिमेन्ट भनेको क्याल्सियमहरू हामी सुरु गर्छौँ, ताकि उहाँको चाहिँ अब पछि गएर यो हड्डी खिने समस्याहरू चाहिँ कम, एकदमै बन्द त हुँदैन तर कम होस् भनेर हामी अगाडि नै भन्छौँ होइन।
हजुर, भनेपछि यो रोक्ने उपायतिर लाग्छौँ हामी।
हजुर हजुर, रोक्ने उपायतिर लाग्छौँ हामी।
यदि समयमा आयो भने पुरै रोक्न नसकिएला, तर त्यसलाई केही मात्रामा भए पनि रोकेर उहाँहरूलाई सुरक्षित बनाउन सकिन्छ, होइन डाक्टर साहब?
हजुर। हजुर हजुर हजुर। त्यसको लागि हामी त्यही अब दुधबाट बनेको तत्त्वहरू अलि बढी खान होइन, दुध तर निकालेर दुध खाने, अब चिजहरू, दहीहरू, दही सबैभन्दा राम्रो महिलाहरूको लागि हामी खान चाहिँ हामी जोड दिन्छौँ।
हजुर।
हजुर।
अब यसमा चाहिँ हामीले यस्तो आहार विहार व्यवहार गर्नुपर्ने भन्ने त्यस्ता केही कुराहरू हुन्छन् यो समयमा?
हजुर।
अहिले अलिकति त भन्नुभयो होइन, दैनिक रूपमा अलिक सक्रिय रहने होइन, खानपिन मिलाउने भन्नुभयो, अब दही दुधका आइटमहरू अलिकति बढी खाने भन्ने कुराहरू पनि आयो।
हजुर।
यसमा चाहिँ विशेष गरी तपाईँहरूले यो यो गर्नुभयो भने कमसेकम तपाईँहरूलाई यसबाट सुरक्षित रूपमा अवतरण हुन सजिलो हुन्छ भनेर भन्ने त्यस्ता केही कुराहरू हुन्छन् डाक्टर साहब?
हजुर। अब हुन त महिला मात्र होइन, सबैले नै यो एउटा सर्टन एज होइन, अब 40-45 पछि चाहिँ एउटा हेल्दी लाइफस्टाइल चाहिँ मेन्टेन गर्नै पर्छ होइन।
हजुर।
त्यसमा चाहिँ एउटा त तपाईँको नियमित व्यायाम होइन, रेगुलर वर्कआउटहरू नै भयो भने, अर्को भनेको तपाईँको यो स्वस्थ खानेकुराहरू होइन, यही अब धेरै बाहिरको खानेकुरा, फ्राई भुटेको खानेकुराहरू कम खाने होइन, खानामा पनि सलाद, प्रोटिनको मात्रा अलिक बढी खाने होइन।
हजुर। हजुर।
अनि महिलाहरूमा यो एजमा चाहिँ सबैभन्दा स्पेसली चाहिँ यही अब भटमास, सोया प्रडक्टहरू र डेरी प्रडक्टहरू चाहिँ अलि हामी बढी खान सल्लाह दिन्छौँ।
हजुर।
हजुर।
अब जस्तो यो अवस्थामा अहिले यहाँले अलिकति घर परिवारका कुराहरू पनि ल्याउनु भयो, किनभने यो परिवर्तन भइराखेको अवस्थामा कतिपयले मानसिक समस्या हो कि भनेर लैजाने अवस्था पनि आउँछ, किनभने यो कुरा बुझाउन नसकेर घर परिवारले बुझ्न नसक्दा यस्ता समस्याहरू आइराखेको छ।
हजुर।
अब यसमा घर परिवारले ख्याल गर्नुपर्ने कुराहरू के हुन्? त्यस्ता लक्षणहरू देखियो भने पहिला घर परिवारले, जस्तो अहिले यहाँले भन्नुभयो सँगै बसेर कुराकानी गर्ने कुरा गर्नुभयो, के के गरियो भने परिवारले के के गरिदियो भने महिला दिदीबहिनीहरूलाई सहज हुन्छ, यस्तोमा चाहिँ कसरी सहजीकरण गर्न सक्छन्?
हजुर। अब यसमा त सबैभन्दा त भने नि उहाँ एकदम चिडचिडापन, छिटो रिस उठ्ने होइन, सानो कुरामा अब त्यही कुरा पहिलाभन्दा उहाँलाई केही असर गर्दैन थियो भने अहिले चाहिँ उहाँलाई रिस उठ्न सक्छ। अनि त्यो भनेपछि अब त्यसैमा अब होमा हो मिलाएर फेरि हाम्रो घर परिवारको होइन मान्छेहरूले उहाँसँग रिसाउनु भयो भने त्यो उहाँलाई झन् त्यो बलेको आगोलाई झन् पेट्रोल हाल्नु जस्तो नै हो।
हजुर।
सो त्यही भएर उहाँहरूले बुझ्नु पर्यो होइन, उहाँको अब श्रीमती होइन, तपाईँको आमा बुवा चाहिँ, आमा चाहिँ यो एजमा हुनुहुन्छ जुन चाहिँ उहाँलाई चाहिँ त्यो हुने नै हो हर्मोनको कारणले।
हजुर हजुर
त्यो उहाँहरूले सपोर्ट गर्नु पर्यो। उहाँ रिसाउनु भएको छ भने उहाँले अब यसमा त यस्तो रिस हुन्छ, तपाईँले सम्झाउन खोज्नुहुन्छ, सम्झिनुहुन्न, त्यस्तो छ भने उहाँले एकछिन एक्लै छोड्नुहोस् होइन त्यो। अनि त्यसपछि सम्झेपछि तर अनि धेरै अभोइड पनि नगर्नु, सँगै टिभी हेर्ने कि सँगै कतै घुम्न जाने कि होइन, बिहान अब मर्निङ वकहरू सँगै जाने, त्यसरी समय चाहिँ बिताउनुहोस्, एक्लै नछोड्नुहोस्।
हजुर हजुर हजुर।
हजुर हजुर, सपोर्ट सबैभन्दा ठुलो सपोर्ट यसमा परिवारकै चाहिन्छ।
परिवारले त्यस्तो किसिमको वातावरण गर्नु पर्यो। हजुर।
हजुर
अब परिवारको भूमिका पनि भयो, अब व्यक्ति स्वयंले चाहिँ के गर्नुपर्छ होला? जस्तो मलाई चाहिँ चिरावट आयो, अब म महिनावारी सुक्ने क्रममा जाँदैछु भनेपछि उनले पनि त्यो आफ्नो घर परिवारसँग सहयोग लिने कुराहरू होलान् होइन?
हजुर।
कसरी सहयोग लिने अथवा सहयोग लिन सकिने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ डाक्टर साहब यसमा?
होइन, अब यसमा अघि भनेको जस्तो नियमित व्यायाम त गर्नै पर्छ होइन। र फेरि अर्को भनेको व्यायामको कुरा आउँदा चाहिँ अब यो उमेरमा अब अरू होइन, अरू उमेरको यो महिलाहरूले जस्तो उफ्रिने दौडिने त्यस चाहिँ अलिक गाह्रो हुन्छ होइन, एउटा त हड्डीकै कारणले हुन्छ भने, र अर्को भनेको यो मेनोपजमा एउटा अर्को समस्या हुनेछ तपाईँको यो पिसाबको समस्या होइन, पिसाब चुइने, यो यौनीको छालाहरू चाहिँ पातलो भएर पिसाब चुइने, पिसाब छिटो छिटो लाग्ने, राति धेरैचोटि पिसाब फेर्नुपर्ने त्यो समस्या आउँछ। र यसमा तपाईँले धेरै उफ्रिने, अब जस्तै डोरीहरू 100-200 चोटि गर्नु पर्यो भने, गर्नुभयो भने झन् त्यो पिसाब चुइने समस्या झन् बल्झिन सक्छ। सो त्यही भएर अलिकति अब कसैको अब इन्स्ट्रक्टरहरूकै हेल्प लिएर भए पनि अब स्ट्रेच गर्ने, धेरै अब बल नपर्ने एक्सर्साइजहरू गर्नु पर्यो होइन, खानपिनमा ध्यान त भइहाल्यो। र अर्को भनेको यही उमेरकोहरूसँग चाहिँ दिदीबहिनीसँग बसेर कुरा गर्नुहोस्, आफ्नो कुराहरू सेयर गर्नुहोस्। जति आफ्नो कुराभित्र राख्नुभयो तपाईँलाई त्यति नै गाह्रो हुन्छ होइन। अब ल परिवारलाई भन्न मन लागेन भने यही उमेरको दिदी बहिनीसँग कुरा गर्नुभयो भने ल मलाई यस्तो छ, तपाईँलाई पनि त्यस्तो छ भनेपछि अलिकति एउटा सान्त्वना जस्तो पनि हुन्छ। सो बोल्नुहोस्, हामी त त्यही भन्छौँ, तपाईँ बोल्नुहोस्, जोसँग हुन्छ तपाईँलाई जोसँग सजिलो राम्रो लाग्छ बोल्नुहोस् भन्छौँ, त्यही।
हजुर।
हजुर
अब यो विषय किनभने न घर परिवारले प्राथमिकतामा राखेको विषय छ।
हजुर।
आजको अवस्थासम्म हामीले हेऱ्यौँ भने एउटा आमा दिदीबहिनीहरूले जे समस्या भोगिरहनु भएको छ उस्तै पऱ्यो भने अब यो बुढेसकाल लागेर हो कि किन हो, यो खालि रिसाइरहन्छ घरमा भन्ने श्रीमान छन् भने श्रीमानले त्यसरी सोच्ने, छोराछोरीहरू पनि आमा आजभोलि अलि रिसाइरहनुहुन्छ भन्ने उहाँलाई कमसेकम उहाँ पो खराब हो कि भने जस्तो गरेर चित्रण गर्ने, किनभने यो अवस्थामा यस्ता समस्या आउने यो हर्मोनको कारणले हो, आमाको बानी व्यवहार यस्तो थियो, आमा यो समस्यामा हुनुहुन्छ अथवा दिदीबहिनी यो समस्यामा हुनुहुन्छ, हामीले मद्दत गर्नु पर्यो भन्ने अलिकति जनचेतनाको अभाव पनि छ हाम्रोमा।
हजुर। हजुर, एकदम हजुर।
अब यो अवस्थामा एउटा समाजले गर्ने पनि केही भूमिका हुन्छ होला, सरकारले पनि यसलाई प्राथमिकतामा राख्नुपर्ने विषय हो कि कस कसले के के गर्यो भने आमा दिदीबहिनीहरूले यो भोगिरहनु भएको समस्याबाट उहाँहरूलाई चाहिँ बाहिर निकाल्न हामीलाई सजिलो हुन्छ, कस कसले के के गरिदियो हुन्थ्यो भन्ने लाग्छ। किनभने यहाँ त अब सिभिल अस्पताल जस्तो नेपालको एउटा महत्त्वपूर्ण अस्पतालमा बसेर यहाँले सेवा दिइरहनु भएको छ, निजामती कर्मचारी अस्पताल, सिभिल अस्पताल भनेर आम समुदायले चिन्नुहुन्छ होइन।
हजुर।
अब त्यहाँ धेरै मानिसहरू आइरहनुहुन्छ, उहाँहरूलाई सेवा दिँदा यहाँलाई चाहिँ के लाग्छ?
यसमा सबैकै भूमिका हुन्छ। अब सबैभन्दा सुरु गरौँ त राष्ट्रको चाहिँ यो प्रजनन जुन यो फिमेल रिप्रोडक्टिभ हेल्थ होइन, यसमा धेरै ठुलो रोल हुन्छ। सबैभन्दा फर्स्टमा त एजुकेसन र अवेरनेस होइन। अब फेरि महिलाहरूमा चाहिँ जुन लाग्ने रोगहरू त्यो कुनै अब घातक रोगहरू नै भनौँ भने त्यो चाहिँ जुन हामीले अगाडि नै होइन समयमै पहिचान गऱ्यौँ, समयमै उपचार भयो, जस्तै घातक क्यान्सर जस्तो घातक रोगहरू पनि, जस्तै पाठेघरको मुखको क्यान्सर तपाईँको 10 वर्षपछि लाग्छ भने एउटा सानो एउटा प्याप्समियर टेस्टले अगाडि नै थाहा हुन्छ भने, सो त्यस्तो घातक रोगहरू चाहिँ समयमै पहिचान उपचार भयो भने पूर्ण रूपमा निको हुन्छ। सो त्यसको लागि के चाहियो त अवेरनेस होइन। सो शिक्षा र यो अवेरनेस भयो। र अर्को भनेको इजी हेल्थ एक्सेसिबिलिटी होइन, त्यो चाहिँ त्यो भयो भने पनि यो चाहिँ धेरै कम हुन्छ रिप्रोडक्टिभ हेल्थ सम्बन्धी आउने यो समस्याहरू।
हजुर।
हजुर।
अब यो समस्याहरू समाधानका लागि सरकारदेखि व्यक्तिदेखि व्यक्ति, घर परिवार, समाज, सरकार सबै मिलेर लाग्यौँ भने आमा दिदीबहिनीहरूलाई सुरक्षित राख्न सकिन्छ भन्ने यहाँका कुराहरू आए। यसतर्फ हामी सबै लागौँ, जुटौँ होइन। यदि हामीले समयमै त्योतर्फ ध्यान दिन सकेनौँ भने क्यान्सर जस्तो जोखिममा पुग्न पनि सकिने कुरातर्फ पनि यहाँले अलिकति सङ्केत गर्नुभयो।
हजुर।
अब यस्ता रोगहरूबाट बच्नका लागि अथवा यस्ता रोगहरूको निदानका लागि सिभिल अस्पताल, निजामती अस्पताल भनेर हामी जुन भनिरहेका छौँ, सिभिल अस्पतालमा यो महिला सम्बन्धी उपचारको व्यवस्था चाहिँ के कस्तो छ नि महिलाजन्य रोगहरूको लागि?
हाम्रोमा त सबै नै छ। महिलाको त अब जेनरल फिमेलको त सबै नै भयो, त्यसमाथि हामीले स्पेसलाइज्ड क्लिनिकहरू होइन, स्पेसल क्लिनिक्सहरू पनि छ। जस्तै अब गाइनी अङ्कोलोजी भनेको क्यान्सर सम्बन्धी होइन, क्यान्सर सम्बन्धी हाम्रो अलग्गै क्लिनिक नै छ, अलग्गै टिमै छ। सो क्यान्सर सम्बन्धी हाम्रो त्यहाँ पहिचान, उपचार, अपरेसन, त्यसपछिको चाहिने अब केमोथेरापी होइन, रेडियोथेरापी पनि हाम्रो अहिले हालसालै सुरु भएको छ। सो क्यान्सर सम्बन्धी त हाम्रो पूर्ण रूपमा उपचार हुन्छ नै। अनि त्यसपछि आएर हाम्रो यो पिसाब चुइने सम्बन्धी जुन यो युरोगाइनोकोलोजी भन्छौँ होइन, पिसाब चुइने, फिस्टुला भन्छौँ, त्यो सम्बन्धी समस्या, आङ खस्नेको समस्या, त्यसको पनि पहिचान, उपचार सबै नै कम्प्लिटली हुन्छ भने हाम्रो निसन्तान सम्बन्धी होइन, त्यसको पनि हामीले चाहिँ आइयुआईसम्म चाहिँ हामीले सिभिल हस्पिटलमै गर्छौँ र हामी अब यो छिटै नै हामी आइभिएफसम्म पनि हामी जान्छौँ होला।
हजुर हजुर हजुर।
हजुर
भनेपछि सिभिल अस्पतालमा आउनुभयो भने कुनै पनि आमा दिदीबहिनीले आफ्नो उपचार गर्नका लागि नेपालमा उपलब्ध सेवाहरू चाहिँ त्यहाँ पनि सहजै रूपमा प्राप्त गर्न सक्नुहुन्छ।
हजुर एकदमै, हजुर एकदमै एकदमै।
हामी यसरी बुझौँ होइन डाक्टर साहब? अब जस्तो यो महिनावारी रजस्वला बन्द हुने विषयमा हामी कुराकानी गरिरहेका थियौँ। अब यो समयमा आउने ऐका परिवर्तनहरू छन् नि, त्यो परिवर्तनले शरीरका अन्य अङ्गहरूमा असर गर्ने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ डाक्टर साहब?
सबैमा नै गर्छ। अब हामी होइन, अब यो प्रजनन अङ्गहरूबाटै स्टार्ट गर्दा चाहिँ हाम्रो यो इस्ट्रोजनको कमीले गर्दा होइन, यो युरोजेनाइटल प्रब्लम्स भन्छौँ हामी। अब त्यो योनिमा हुने त्यो लाइनिङ्सहरू चाहिँ सबै पातलो भएर जान्छ, जसले गर्दा योनिमा सुक्खापन हुने होइन, अनि यो त्यही छिटो छिटो पिसाब फेर्न जानुपर्ने, हाच्छिउँ गर्दा खोक्दा पिसाबहरू चुइने, आङ खस्ने समस्याहरू चाहिँ बिस्तारै सुरु हुन्छ। र अब फेरि अब यसैलाई हामी रिलेट गर्दा चाहिँ फेरि पारिवारिकतिरै गयो भने यो यसमा चाहिँ म्यारिटल होइन, यो श्रीमान श्रीमतीमा धेरै समस्याहरू देखिन्छ यसैको कारणले। अब योनि सुक्खापन हुन्छ, सम्पर्कमा उहाँ दिदीलाई चाहिँ होइन, महिला दिदीबहिनीहरूलाई गाह्रो हुन्छ। त्यो भएपछि अनि विवाद, यही सम्बन्धी सेक्सुअल लाइफमा पनि विवाद हुन्छ, जसले गर्दा चाहिँ उहाँहरूको कन्जुगल म्यारिटल लाइफमा पनि धेरै समस्याहरू देखिन्छ है, त्यो भयो।
हजुर
र अर्को भनेको अब पाठेघर खस्ने भइहाल्यो। अनि त्यसपछि छालाहरू सुक्खापन हुने होइन, चाउरीहरू सुरु हुने त्यो हुन्छ भने कपालहरू पनि एकदम खस्रो हुने, कपालहरू झर्न थाल्ने त्यस्तो समस्याहरू सुरु हुन्छ। र अर्को भनेको अब बोसोहरू जम्न थाल्ने होइन, यो पेटमा बोसोहरू जम्न थाल्ने त्यो चाहिँ सुरु हुन्छ।
हजुर।
हजुर
अब यस्ता किसिमका समस्याहरू आउन सक्छन्। सबैभन्दा पहिला त श्रीमानले आफ्नो श्रीमतीको अवस्था पनि बुझ्नु पर्यो होइन, र यहाँले भने जस्ता समस्याहरू आउन दिनु भएन र हामी होइन सकेसम्म मद्दत गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
हजुर बुझ्नु पर्यो।
अब हामी हाम्रो संवादको लगभग अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा एउटा विषयविज्ञ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर रेडियो नेपाल मार्फत झन्डै झन्डै 3 करोड नागरिकहरूको बिचमा पुगिरहेको यो अवस्थामा यो महिनावारी सुक्ने अवस्था र आमा दिदीबहिनीहरूले भोग्ने यी समस्याहरूका सन्दर्भमा यहाँले भन्नै पर्ने कुराहरू अन्त्यमा केही छन् कि डाक्टर साहब?
हजुर, त्यही अब यो महिलाहरूमा मैले भने कुनै पनि रोगहरू चाहिँ पछि हुने रोगहरू अगाडि नै पनि धेरै पहिचान हुन्छ र उपचार भयो भने पूर्ण रूपमा निको हुने भएको कारणले चाहिँ नियमित स्वास्थ्य परीक्षण गराउँ होइन, नियमित डाक्टरहरूलाई भेटौँ जान्छु।
त्यो नियमित भन्नाले प्रत्येक 2-2 वर्षमा गर्ने कि कसरी गर्ने, यो बारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, अब नियमित भनेको अब तपाईँको परिवारमा कसैको त्यस्तो होइन, अब क्यान्सरको त्यस्तो कसैको हिस्ट्री छैन भने, जस्तै अब सबैभन्दा अब केटीहरूमा कमन भनेको एउटा त ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर भयो होइन, त्यसको लागि आफैले घरमा बसेर पनि जाँच गर्न सक्नुहुन्छ, स्तन परीक्षण गर्न सक्नुहुन्छ। अर्को सेकेन्ड भनेको तपाईँको पाठेघरको मुखको क्यान्सर होइन, जसको लागि त अहिले अब सरकारले होइन टेस्टहरू सबै गर्नुहुन्छ। सो त्यो टेस्टहरू चाहिँ अब प्याप्समेयर टेस्टहरू जुन अब हामीले 3 वर्षमा एकचोटि, अब अहिले HPV DNA टेस्टहरू भनेर छ, त्यो 5-5 वर्षमा एकचोटि यदि तपाईँको नर्मल आयो भने त्यो गर्न सकिन्छ। अर्को भनेको अब पाठेघरको ट्युमर, डिम्बाशयको ट्युमरहरूको लागि भिडियो एक्सरेहरू गर्नु पर्यो। सो त्यो जाँचहरू अब त्यही 1 वर्ष 2 वर्षहरूमा चाहिँ गराइराख्नु पर्यो।
हजुर, यो सबैका लागि हामीले चाहिँ रिमा महर्जन डाक्टर साहबलाई सम्झ्यौँ भने अथवा सिभिल अस्पताललाई सम्झ्यौँ भने यी सबै सेवा सुविधा हामीले पाउन सक्छौँ होइन डाक्टर साहब?
एकदमै पाउनुहुन्छ। हजुर हजुर।
हुन्छ डाक्टर साहब, आफ्ना अमूल्य विचारहरू, समयहरू आम समुदायका लागि दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। मलाई यो मौका दिनुभयो, मेरो यो सानो एक्सपर्टिज चाहिँ सबैमा आज पुर्याउन दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद डाक्टर साहब।